नेपाल कम्युनिष्ट पार्टी (नेकपा) सुर्खेतले बडा दशैँ, तिहार, नेपाल सम्बत र छठ लगायत पर्वका अवसरमा बुधबार शुभकामना आदानप्रदान तथा चियापान कार्यक्रम सम्पन्न गरेको छ। वीरेन्द्रनगरमा रहेको पार्टी कार्यालय परिसरमा आयोजित शुभकामना आदानप्रदान कार्यक्रममा प्रदेशका शीर्ष व्यक्तिहरूको उपस्थिति रहेको थियो। शुभकामना आदानप्रदान गर्दै नेताहरूले कानुनी राज्य पालना, सुशासन कायम र भ्रष्टाचार मुक्त र संस्कारयुक्त समाज निर्माण गर्नुपर्नेमा जोड दिएका थिए। नेकपा सुर्खेतका अध्यक्ष ध्रुव कुमार शाहीले दशैँ, तिहार र छठ पर्वको अवसरमा आयोजित कार्यक्रममा बोल्दै राष्ट्रिय राजनीतिमा स्थापित दलले गर्ने यस्ता कार्यक्रमले दलबीच सहकार्यको वातावरण तय गर्ने र एकताको सन्देश प्रवाह गर्ने बताउनुभयो।
यी चाडहरूले विगतका कमी कमजोरीहरूबाट पाठ सिकाउँदै आगामी दिनमा नयाँ ठाउँ पुग्ने, यो ठाउँ, यो सुर्खेतलाई अगाडि बढाउने, यो देशलाई नै अगाडि बढाउने कुरामा सबैको ध्यान जाओस्, सबैको त्यतैतर्फ आफ्ना गतिविधिहरू अगाडि बढौँ।
यसैबीच बुधबार सत्तारूढ नेकपाले दशैँ, तिहार, नेपाल सम्बत र छठ लगायतका चाडपर्वको अवसर पारेर काठमाडौँमा पनि शुभकामना आदानप्रदान तथा चियापान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा केही पनि भएन भन्ने भ्रमबाट मुक्त हुन सबैलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले मुलुकको समृद्धिको अभियानलाई तीव्रता दिन एकताबद्ध हुन पनि सबैलाई आह्वान गर्नुभयो। चिनिया राष्ट्रपति सीको नेपाल भ्रमणका क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रातारात काम गरेर ठूलो जहाज पनि बस्न सक्ने व्यवस्था गरिएको भन्दै उहाँले यसले मुलुकमा भिन्नता ल्याएको बताउनुभयो।
कतिपय मानिसहरूले हल्ला गर्छन्, केही साना स्वार्थका कारणले हल्ला गर्छन्, केही पनि भएन भनेर। केही पनि भएन भन्नेले आँखा सिम्लिएर भन्ने होइन, आँखा खोलेर हेर्न पर्यो के के भएको छ, के भिन्नता परेको छ। अर्को, केहीले केही भिन्नतै भएन भन्छन्। मैले भन्ने गरेको छु, सम्भ्रान्त वर्गलाई त्यति फरक परेको छैन। जसको बिल्डिङ छँदै थियो, घर छँदै थियो, गाडी छँदै थियो, सम्पत्ति छँदै थियो, राम्रो जागिर छँदै थियो, राम्रो उद्योग छँदै थियो, फरक नपरेको होला। छोराछोरी राम्रै ठाउँमा विदेशमै पढाइएको थियो, फरक नपरेको होला। तर बुढाबुढीहरूलाई गएर सोध्नुहोस् त, जीवनमा फरक परेको छ कि छैन? स्वास्थ्य बिमाको व्यवस्था गरिएको छ, फरक परेको छ कि छैन?
त्यस्तै नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले नेपालको राष्ट्रिय हित र समृद्धिमा सहायक हुने गरी मुलुकको अन्तर्राष्ट्रिय सम्बन्ध विकसित भएको दावी गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले चिनिया राष्ट्रपति सीको नेपाल भ्रमणपछि भारत, चीन र नेपालबीच त्रिदेशीय साझेदारीको आधार तय हुँदै आएको विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले सरकार मुलुकको समृद्धि र विकासको काममा केन्द्रित भएको पनि बताउनुभयो।
भारतसँग भएको तेलको पाइपलाइन उद्घाटन गर्ने बिन्दुसम्म आइपुग्दा र भर्खरै चीनका महामहिम राष्ट्रपति सी जिनपिङको अत्यन्त सफल र ऐतिहासिक भ्रमण र त्यो भ्रमणका क्रममा विकसित भएको विश्वास र सद्भावको नयाँ उचाइ साथसाथै त्यस क्रममा गरिएका सहमति र समझदारीहरूले नेपालको एउटा नयाँ र उज्जवल भविष्यतिर, एउटा नयाँ युगतिर, विकासको र समृद्धिको, समाजवादको तयारीको नयाँ युगतिर अब नेपाल प्रवेश गर्दैछ।
सोही कार्यक्रममा सहभागी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले दशैँ तिहार जस्ता चाडपर्वले मुलुकको राष्ट्रिय एकतालाई बलियो बनाउने काम गरिरहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवाले दशैँ तिहार जस्ता चाडपर्वको अवसर पारेर आयोजना हुने चियापान कार्यक्रमलाई आफूले पार्टीहरू बीचको सम्बन्धलाई नजिक ल्याउने अवसरको रूपमा लिएको पनि बताउनुभयो।
हुन्छ, चियापानको सुरुवात नेपाली काङ्ग्रेसको आदरणीय नेता बीपी कोइरालाले सुरु गर्नुभएको थियो। तर अहिले सबै पार्टीहरूले चियापानको सुरुवात गरेर नेपालमा एउटा चाहिँ नि कमसेकम दशैँ जस्तो महान चाडको र चाहिँ नि।
सभापति देउवाले नेताहरूबीच शुभकामना आदानप्रदान गर्ने अवसरको रूपमा पनि चाडपर्वहरूलाई लिनुपर्ने बताउनुभयो।